यहाँ चाहिँ लट्स अफ माछाहरू छ, माछा हेरिदिउँ न। ल यहाँ त पुरै घाँस लागिसकेको छ त, के हो यो पारा, के हो गाइज, यो के हो, what is this? So hello and नमस्ते everyone, hope you all guys are fine. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म नि फिट एन्ड फाइन छु है। सो आज धेरै भाइहरूले डिमान्ड राखेको छ युट्युबमा पनि ब्लग किन आएन किन आएन भनेर। सो सकेसम्म म आजदेखि चाहिँ कन्टिन्यू युट्युबमा पनि हाल्ने प्रयास गर्छु। अनि आजको चाहिँ मेरो दुई तिनवटा कामहरू छ, अनि म देखाउँछु हजुरहरूलाई पनि। फर्स्टमा चाहिँ एउटा अङ्कललाई पनि भेट्न जानुपर्ने छ, अनि नेट जोड्ने रे, अनि उहाँलाई भेटेर यसो कुराकानी गर्नुपर्ने पनि छ। त्यसपछि मलाई यता बागमती पनि जानुपर्ने छ, हिजोको अर्डर थियो नि त, अनि अर्डर पुऱ्याउनु पर्ने थियो। अनि यो नोक्टाको टी सर्ट दुइटा मैले भनेको थिएँ हजुरलाई, यो चाहिँ हाम्रो अर्डर भइसकेको छ। अनि यो चाहिँ मलाई डेलिभर गर्न जानुपर्ने छ। अनि हाम्रो कलेक्सन चाहिँ फलो गर्नुभएको छैन भने प्लिज फलो गरिदिनु होला, अमन कलेक्सन भनेर टिकटकमा छ। अनि नयाँ नयाँ टी सर्टहरू पनि आएको छ, हेर्न सक्नुहुन्छ, दामी दामी टी सर्टहरू छ है त। त्यो चाहिँ यसमा सम्पर्क गर्नु होला। सो अब चाहिँ म खाना पनि खानुपर्ने छ, खाना पनि खाएको छुइनँ है। अब यो ब्यागमा हालौँ। ल ब्यागमा पनि हालिसकेँ मैले। मेरो गोप्रो पनि छ, गोप्रो सेटअप आज मोटो ब्लग पनि गर्छु होला। कति पर्सेन्ट छ चार्ज? 94 रहेछ। ल इनफ हुन्छ आजको लागि चाहिँ। यो राखौँ। मिडिया मोड चाहिँ मैले कहाँ राखेँ फेरि? मिडिया मोड त्यहाँ बोल्नै चाहिन्छ। ए मिडिया मोड त दराजमा छ कि क्या? सो मैले चाहिँ यहाँ राखेको थिएँ। सो यहाँहरू अझै टी सर्टहरू पनि छ यसमा। यहाँ रहेछ पैसा चाहिँ टी सर्टको अलिअलि इन्कम त्यही त। अब चाहिँ जाउँ। 1 बजेर 5 मिनट पनि भइसक्यो र म रेडी पनि भइसकेँ। आजको ओटिटी चाहिँ यस्तो छ। फाइनल गाइज खाना पनि खाइसकेँ अनि तल आइसकेर रेडी भइसकेको छु। अब चाहिँ त्यो एउटा अङ्कललाई भेटौँ। अब चाहिँ मोटो ब्लगमै कुरा गर्दै जाउँ है त। ल आज चाहिँ केटा बाइक छैन, किन भन्दाखेरि भाइले लगेको छ वीरगन्ज, अनि उता सामान लिन गएको छ अफिसको। हेलो ओम सहारे तेलै रहेनछ, फ्युल पनि हाल्नुपर्ने छ। सो बाइक यो स्कुटी चाहिँ प्रब्लम भएको थियो। अब यहाँ हाम्रो वर्कसपमा यतै लोकल्ली दिएको थियो, म यो बनाउनलाई भाइले दिएको थियो। अनि इन्जिनै खोल्नुपर्छ अरे यताउति भनेर, अनि त्यसपछि भाइले उता चप्पुरबाट लिएको हो नि त यो स्कुटी। अनि उतैतिर अनि चेन्ज गर्न दिँदाखेरि चाहिँ अनि खासै केही प्रब्लम छैन भनेर अनि त्यो मिलाइदियो। अनि अहिले चाहिँ मस्त भएको छ। इन्जिनबाट चाहिँ यहाँ दिँदा चाहिँ प्रब्लम आएको छ भन्ने थियो। ल गाइज आज चाहिँ मोटो ब्लगको चाहिँ भिडियो आउँछ, स्कुटी ब्लग, मोटो ब्लग भन्दा पनि। माइकल बुढा चाहिँ के गरेर हेरौँ न, फ्युल हाल्न पनि के छ, पुरै बिन्दास छ त। अब त युट्युबमा पनि आउँछ डेली। म काममा हिँडेको, पेट्रोल हालेर यहाँ जानु छ, एउटा कस्टमरसँग कुरा गरेर बागमती पनि जानु छ, टी सर्ट पुऱ्याउन। म अहिले आउँछु दिउँसोतिर। ल ल गाइज यहाँ दाइ पनि बिजी रहेछ, म पनि बिजी बिजी, सो बिजी डे छ है। घाम पनि त्यस्तै छ, माकुरे पुरै घाम लागिरहेको छ। हामी चाहिँ यही साइडबाट जानुपर्ने हुन्छ। पहिला चाहिँ फ्युल हालौँ। पेट्रोल पम्प त आज धेरै नै खाली छ त।
क्या बोला तूने?
क्वाक 160। ओके 500को हाल त 13। ल फाइनली फ्युल अप भइसकेको छ। अब चाहिँ यता पर्ताटोल जानुपर्ने हुन्छ, अनि त्यताबाट अनि यता यतै लाग्छु होला म। त्यो अङ्कलले चाहिँ अघिदेखि कल गरिरहेको छ कि आज चाहिँ ओभर झ्याउ लागेर कतै निस्किनै मन लागेको थिएन, घरमै बसिरहेको आज त टाउको दुख्ला दुख्ला जस्तो भएको थियो। अनि झन् त्यो भएर पनि हो, खासै कतै निस्किन मन लागेन, घाम पनि त्यस्तै छ नि त, अनि खासै मनै लाउँदैन। अनि त्यही भएर सुरुमा फर्स्टमा चाहिँ यता पर्ताटोल जाउँ, अनि त्यसपछि चाहिँ ए घुम्तीमा चाहिँ बडो डर लाग्ने कि कहाँबाट मान्छे आइदिन्छ। र आजको ब्लग चाहिँ स्कुटी ब्लग आउने बेला छ गाइज। हजुरहरू दामी तरिकाले लाइक सेयर कमेन्ट फलो के हो, फलो त हुँदैन कि अरे युट्युबमा त, सब्सक्राइब के के हुन्छ सब हानिदिनु होला। यसो दादालाई पनि अलिकति मोटिभेसन हुन्छ नि त केटा हो, हेर्नेले आफै गरिहाल्छ नि त, जाँटो किन बोल्ला। यो चाहिँ मैले बोले होइन नि फेरि, यो चाहिँ मेरो अर्को आत्माले बोलेको,
क्या बोला तूने?
म्यानेज गरिदिनु होला त्यही हो।
बुढा कहाँ छ बुढा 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 के छ? ल गाइज, अब चाहिँ यहाँबाट निस्क्यौँ। यहाँ बुढासँग कुरा गरेर एकछिन नेट सेट हाल्ने जस्तो कुरा गरिरहनु भएको थियो, सम्झाइदिएँ। अब चाहिँ त्यहीबाट जाउँ रोडबाट। अब चाहिँ यता बागमती जानुपर्ने छ। यता टी सर्टको यता भान्जाले लिने भनेको थियो टी सर्ट, अनि भान्जाले उता पैसा पनि पठाइसक्यो मलाई उताबाट। ऊ चाहिँ काठमाडौँ छ, गएर घरमा छोडिदिनु मामे भनेको थियो, अनि त्यहीँ जान लागेको। स्कुटी त दामी भएको छ त, मक्खन भएको छ पुरै दामी क्या। तर यो टी सर्ट चाहिँ दामी रहेछ यार, ब्ल्याक कलरको टी सर्ट लाउँदा पनि घाममा नपोल्ने भने क्या, चिल भएको छ। भर्खर स्कुटी बनाएको छ, धेरै नरम्काउनु भनेको होला सायद, किन भन्दा इन्जिनको काम भएको थियो नि त, अनि धेरै पेल्नु पनि हुन्न स्कुटी, फेरि प्रब्लम आइदियो भने फेरि आउडा चुना लाग्छ नि त। फाइनली आइसकेको छौँ। ल फाइनली गाइज, मैले यहाँ टी सर्ट ड्रप गरिदिइसकेको छु होइन। दिदीले चाहिँ रिसिभ गरिसक्नु भयो, फेरि आफ्नै भान्जा हो क्या, फेरि भान्जाहरूलाई आफन्तहरूलाई भिडाउने त हो नि सुरुमा, मतलब भिडाएको चाहिँ होइन गाइज, कस्तो हो भन्दाखेरि उसले आफै मन परेर होइन मेरो प्रोफाइलमा आएर उसले लिएको हो, त्यस्तो चाहिँ मैले भिडाएको चाहिँ छैन ल। अब चाहिँ हाम्रो जुक्सको घरमा जानुपर्ने छ। हाम्रो सागर जुक्स अस्तिदेखि बोलाइरहनु भएको थियो, गएको पनि छैन। अस्ति चाहिँ हामी सँगै काठमाडौँ गएको थियौँ। अलिकति अङ्कलको त्यस्तै समस्या परिरहेको छ, बाहिर पनि काम पनि त्यस्तै त्यस्तै लगाइदिएको छ नि त, अनि त्यही भएर पनि गाह्रो भइरहेको छ। हेलो जुक्स, सुत्दिने दिउँसै सुत्दिने यो मान्छेलाई चिन्नुहुन्छ? कमेन्ट गर्नु होला को कोले चिन्नुहुन्छ भने। भिडियो चाहिँ नगर भनिरहनु भएको छ। खै खै सुतेको अनुहार चलिदिएको कहाँ चलिदिएको है। फाइनल गाइज, हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ हाम्रो सागर जुक्सको घरबाट। ल आज चाहिँ स्कुटीमा हो हाम्रो चलपल, बाइक चाहिँ यता भाइले लगेको थियो, अनि त्यही भएर बाइक चाहिँ ल्याउन पाइनँ। त्यसको लागि चाहिँ धेरै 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 सरी, धेरै धेरै धन्यवाद भन्छ है,
के को लागि?
धेरै धेरै धन्यवाद भन्छ नि त। म चाहिँ धेरै धेरै सरी रे, बाइक ल्याइनँ नि त आज, अनि त्यही भएर। यहाँको के भयो, यहाँको आश्रम के हो, आश्रम हो कि के हो?
सेराबी।
ए यही हो सेराबी।
ए सेराजी हो।
ए सेराबी लगाएर सेराजिमलाई पनि सेराबी बनाइदिन्छौँ हामी चाहिँ, कडै मान्छे हो। ल अब चाहिँ बागमती पारी जाउँ। स्कुटीबाट हिजो बनाएर ल्याएको रे, अनि त्यही बनाएको थियो भन्दै थियो भाइले। ल गाइज, आजको चाहिँ हाम्रो नुन्थर ब्लग आउँछ, नुन्थर जाँदैछौँ। के भयो यहाँ फेरि
यति बाटो चाहिँ कस्तो बिग्रिएको हौ यहाँ।
बनाउनु नि है, पार्क बनाउनु पर्ने थियो क्या यता यो टपमा क्या, कतै बिचमा क्या, तल यो भ्यू बवाल आउँथ्यो क्या। यतातिर चाहिँ हुँदैन होइन, तर अलिकति खाल्टो जस्तो भएको ठाउँमा त्यहाँ।
म मेयर बन्न देऊ न, म के गरे बागमती नगरपालिकाको मेयर भयो भने नि बागमतीलाई यस्तो दामी।
म हरियाणा आउँदाखेरि फुल सजाएर मलाई welcome गर्नु ल, म बागमती आएँ भने मेयर भयो भने।
म मेयर भएपछि कहाँ तिमीलाई फुल सजाएर, तिमी चाहिँ बरु म हरियाणा आयो भने तिमीले चाहिँ मलाई फुल सजाएर गर्ने अरे।
द्याट यस्तो मेयर चाहिँदैन हामीलाई। ए मेयर भयो भने त यसो जनतालाई त सहयोग, झन् त म जुक्स, झन् जुसलाई त घुस दिनु
तिमीलाई ल ल ल मैले तिमीलाई स्वागत गर्ने भएँ। ल फुल सजाएर बागमतीदेखि हरियाणासम्म पुरै त्यो रातो कार्पेट जस्तो हुँदैन पुरै।
ल।
ल तिम्रो लागि
होइन त्यहाँ त केटीहरू हिँड्छ हौ रेड कार्पेटमा,
तिमीलाई त देशको प्रेसिडेन्ट भन्दा पनि डेन्जर सम्मान पाउँछौ त तिमीले त।
हो र?
त्यस्तो गऱ्यो भने त अनि रेकर्डै हुन्छ नि एउटा नर्मल मान्छेको लागि।
ए हो त्यो पनि
एउटा मेयर जस्तो मान्छेले यस्तो धेरै स्वागत दिनु भनेको त ठुलो कुरा हुन्छ नि।
हो त नि। ल गाइज, अमन ब्लग्सलाई चाहिँ हजुरहरूको अमन ब्लग्सलाई चाहिँ यत्तिको स्वागत गर्नुहुन्छ। यहाँ हाम्रो सागर अङ्कललाई अर्को चुनावमा एउटा भोट दिनु होला। सँगसँगै पछि पछि तपाईँहरूलाई पनि ल्याउँछु, अगाडि बस्नु हो भने मलाई बिचमा राख्नु होला। मिलिजुली कटौँला होइन, खोला तरौँला।
बागमती आम्ला रेड कार्पेटमा टक्क क्याटवाक गर्दै। ल हाम्रो जुक्स welcome छ है तपाईँलाई फेरि पनि चट्ट लगाएर।
तिमीलाई मलाई होइन, तिमीलाई चाहिँ welcome छ कि नुनथरमा।
ल फाइनली गाइज, हामी चाहिँ फाइनली इन्टर गरिसकेको छौँ यहाँ नुन्थरभित्र। हाम्रो स्कुटी चाहिँ उतै पछाडि पार्कमा राखेको छौँ। जुक्स के छ, सन्चै हुनुहुन्छ?
एकदम अहिलेको यहाँको मौसम चाहिँ बडा दामी भयो कि ठ्याक्कै हामी पनि आउनु शीतल भइदियो। अब चिल हान्ने एकछिन यहाँनिर, अगाडि हेरौँ के हुन्छ।
ल गाइज, यहाँको वेदर चाहिँ अहिले भन्नु पर्दाखेरि चाहिँ यस्तो दामी छ नि यहाँको वेदर चाहिँ, बवाल छ। कुल्फी खाम भनेको मान्छे नै रहेनछ, खाली छोपेको छ पुरै। ल हामी चाहिँ आइसकेको छौँ। ल हजुरहरू को को आउनुभएको छ यहाँ नुन्थर कमेन्ट गर्नु होला छिटो छिटो, होइन त अङ्कल? छिटो छिटो होइन?
हो, छिटो कमेन्ट गर्नु नत्र हामी निक्लियो।
चाचा के छ, ठिक छ नि? ल ल ल बोल बम। ए चलफल हान्नुपर्छ कि, यत्तिको यत्तिको भाइब्स दिनुपर्छ क्या।
यत्तिको भाइब मिलाएन भने त फेरि मजै आउँदैन नि।
यहाँ पनि सोधौँ न। बोल बम, जोर से बोलो। यस, ल यत्तिको चाहिँ हुनुपर्छ है गाइस। ल स्वागत है आप सबको ब्लग, मेरा ब्लग में। हेलो बोल दीजिए। ल यस, यतिको कन्फ्युजन थियो मेरो पहिला, अब त हाम फालिदिउँ कि क्या हो,
थिएन नि, खासै केही हुँदैन, पानी नै छैन, हात खुट्टा सड्किन्छ, भाँचिन्छ, त्यति हो।
त्यति हो है।
त्योभन्दा केही हुँदैन।
ल अङ्कल त्यो प्वाल चाहिँ के को हो? तपाईँले बनाइदिनु भयो?
ए होइन यार, होइन होइन, होइन होइन होइन, because I am the best.
तपाईँको काम हो। ए that's why he is a punishment. A tree is a punishment. ल फ्री फायर पनि छ यहाँ, को को फ्री फायर खेल्नुहुन्छ कमेन्ट गर्नु होला। फ्री फायर छ है यहाँ। ल आमामा यस्तो मजाको ठाउँ छ अहिले, मजाको मौसम छ है। होइन त uncle?
Weather is the best. यस्तो मजा आयो नि अहिले यहाँ। अब यहाँनिर बसेर मस्तसँगले यहाँनिर बसेपछि हामीले हेर्न सक्नुहुन्छ यहाँनिर एकदम दामी शीतल छ।
फुल्ली जोसमा यसो जोडले बोल्नु।
अब चाहिँ यहाँनिर बसेर हामी नसक्ने, सक्दैन सक्दैन मामा, यहीँ बसौँ धेरै
ल दौडौँ, रेस खेल्ने हो। ल यहीँ बसौँ ल, एकछिन यहाँ बसौँ अनि अगाडि हन्टिङ हान्न जानुपर्ने हुन्छ। हन्टिङ भनेको
सो आज चाहिँ हामी हन्टिङ हान्ने छौँ यहाँनिरको ठुलो घना जङ्गलमा। हेरौँ के के भेटिन्छ, तर हामी घोस्ट हन्टिङ चाहिँ होइन, यहाँनिर गोस्ट हन्टिङ चाहिँ हान्छौँ।
गोस्ट हन्टिङ। ल भूतलाई हन्टिङ हानिदिने हो।
गोस्ट बेलुकाको लागि। ए घोस्ट होइन, गोस्ट भने क्या, घोस्ट भने भूत भयो, गोस्ट भने मासु भयो क्या।
गोस्ट। ए अँ ल टी सर्ट च्यातिदिनु ल।
गएर हामी हन्टिङ हान्ने।
ल केही छैन। अब यहाँ हामीले बदाम पनि लिएर आएको छौँ, अनि बदाम सदाम खाएर मस्त लागेर अब यहाँबाट निस्किन्छौँ।
नच्यातो
अहिले चाहिँ हामी यहाँको मजाको शीतल हावा खान आएको।
के कसो चाबी।
कति गिर गेलै चाबी? ए ल अहाँ सब लाइक नगरेपछि।
सो हामी चाहिँ यहाँनिर माथि आइसक्यौँ।
ल
अब यहाँनिरको अहिलेको वेदर चाहिँ एकदम बबालै छ होइन।
हाम्रो सागर अङ्कलको फुल्ली जोसमा भ्लगिङ भइरहेको छ, सबजना मिलेर सपोर्ट गरिदिनु होला।
सो हाम्रो मेरो अङ्कल जुक्स अनि म अब यहाँनिर टक्कसँगले हाम्रो यहाँ एउटा वाटर छ, कुल वाटर, अनि पिनट्सको बोक्रासँगै छ यहाँनिर, बदाम छ होइन, बदाम छ,
बदाम जुस, बदाम जुस चाहिँ होइन फेरि,
बदाम मात्रै हो। सो अब चाहिँ हामीलाई टक्कसँगले केलाई केलाई खेलाइ खेलाइ हामी खान्छौँ,
ए खेलाइ खेलाइ त होइन हौ, केलाएर खाने भने।
केलाई केलाई केलाएर खेलाएर खान्छौँ।
ए अन्यथा त्यस्तो नराम्रो नबुझ्नु होला।
Let's see, हेरौँ के हुन्छ भिडियोमा बनेर बस्छ।
मलाई थाहा छ हजुरहरूले कमेन्ट गर्नुहुन्छ नराम्रै हो भनेर, तर पनि केही छैन, हामी चाहिँ त्यस्तै भिडियो बनाउन छोड्दैनौँ, त्यस्तै भिडियो बनाउन छोड्दैनौँ।
यसमा नराम्रो त के छ र, नराम्रो के छ र, छोड्दैन हो। यसमा खासै नराम्रो केही छैन। यो यस्तो मेन भनेको मान्छेको सोचाइमा भर पर्ने हो।
यस
अब यसलाई अब हामीले भन्न सक्छौँ, अहिले यो हामीले स्ट्रबेरी खाँदैछौँ भनेर भन्न सक्छौँ। कति हेटर्सहरूले यसलाई स्ट्रबेरी होइन यो बदाम हो पनि भन्न सक्छन्, तर खास भन्ने हो भने यो बदाम नै हो। तर हामीले त्यस्तो चाहिँ भनेको छैनौँ नि त, यो स्ट्रबेरी हो भनेर भनेको छैनौँ, यो बदामलाई हामीले बदाम नै भनेको छौँ होइन। जस्ट हामीले चाहिँ के भन्यो भन्दाखेरि यसलाई केलाएर अनि हातमा खेलाएर अनि खान्छौँ भन्नाले त्यो
खेलाएर बोक्रा फु गर्दाखेरि उड्छ त हो, त्यही हो क्या। ल
बुझाइमा भर पर्ने हो। अलिकति मान्छेको माइन्ड चाहिँ क्लियर राख्नुपर्छ यस्तो कुराहरूमा। कहिले पनि हामी नेगेटिभ कुरामा जानु हुँदैन क्या।
नवराज होइन, नवराज कालो छ, उसलाई हेर्दा त गाह्रो छ।
अहिले त गोरो देखिरह होला है, सेराभीको सनस्क्रिन लगाएर आएको छ यार, गोरो देखिरह होला।
मलाई चाहिँ कस्तो देखा,
ठिक छ त, राम्रो देखेको त, लाइट छ अनुहारमा।
कस्तो देखाएको छ? स्क्रिनै आइरह्यो भने कसरी तपाईँले राम्रो भन्नुभयो? जे पनि जे
मैले हेरेँ नि त, यहाँबाट हेरिरहेको छु नि त मैले, स्क्रिन खुल्दैन भयो।
ल यतिको चाहिँ अलिकति खिच्चा उडाउनुपर्छ होइन। अनि त्यही हो दाजुभाइहरू, अब त्यस्तै छ मौसमहरू, यता खोल्ची छ, यता हाम फाल्ने पनि क्या हो, यस्तो गर्मी भइरहेको छ होइन। हावा आउँदा पनि शीतल भएको छ, पानीमा गएर या
पौडी खेल्न आउने नि यहाँ आएर यसरी भन्ने है, यसरी केलाउने यसलाई, अनि यस्तो गर्ने नि त, यो भयो नि त। अनि यसरी गर्ने, यसको यो धुलो भयो नि त, यो अलि के अनि खेलायो नि त।
खेलाउनु चाहिँ कसरी? खोइ खोइ निस्केन त, खोइ त। अनि खेलाउँछु भनेको तपाईँ नखेलाइदिने थेट। ल ल ल ल फुक्ने अब। ओइ
बाँडीचुडी खानु होला, हामीलाई दुःख नदिनु होला। यो चाहिँ मैले चढाइदिएको क्या यतातिरको देवी देवता अगम भगवान् सबैजनालाई होइन।
ल ल ल, यत्तिको यत्तिको चाहिँ हुनुपर्छ है।
अनि म चाहिँ अब बजरङ बलीको भक्त हो नि त, त्यही भएर पनि अलिकति
तपाईँलाई कसले सोधे?
त्यही पनि मैले भनिदिएको नि त, हरेक कुरालाई सोध्नै पर्छ भन्ने छैन नि त।
हो त्यो पनि हो, जस्ट जोकको लागि हो। हेर्नु मैले त खेलाउनै परेन सिधै।
ओइ भाग्यमानीहरूको हो कि त्यस्तो हुनु।
ल चियर्स, खाएर चियर्स गर्छ। मर्दा मर्दा बौला हो, बौला हो, बौला हो।
पागल हो, पागल हो, पागल हो। डेन्जर भएको छ कि यहाँको चाहिँ। जोस आजको वेदर चाहिँ भित्रको चाहिँ एकदम बबाल थियो कि, शीतल थियो मस्तसँगले चिल पारामा होइन, जुक्सको ताले यस्तै छ फेरि।
ल जतै ततै क्रेज छ है ब्लगिङको गाइस, त्यही हो, म चाहिँ त्यही भन्नलाई आएको हो।
अब यो चाहिँ को कोलाई तपाईँहरूमा मध्ये को कोलाई चाहिँ यो गेटमा जानु भएको छैन कमेन्ट गर्नु होला त। त्यो गेटभित्र चाहिँ गएर को कोले भिडियोहरू यस्तो एउटा इच्छा हुन्छ नि त, यहाँनिर थुप्रै वर्ष भइसक्यो जानु हेरेको मैले।
मेरो भिडियो हेर्नुभयो भित्र गएको?
त्यो बबाल छ कि यो बागमती खोलामा जाडो महिनामा चाहिँ
ल चाइनिज पुल कतिचोटि जानुभयो तपाईँ?
म ए जक्सनै हाम्रो त्यहीँ पहिला कस्तो कतिचोटि त्यो गनेर साध्य छैन, कति कति घर पनि दिनु
ए ल भनेपछि उहाँ चाहिँ अनकाउन्टेबल जानुभएको छ।
हामी चाहिँ, किनभने हामी पहिलाको त्यहीँनिर जान्थ्यौँ हामी बागमतीमा, चल्दै भिडियो चाहिँ हेर्दै गयो सक्यो
ल तपाईँको ब्लग सक्यो। ल अब मेरो हिरोको पालो जहिले लास्टमा आउँछ नि त। म चाहिँ अब कुदाउँदै ब्लग बनाउँछु गाइज, त्यही हो। ल गाइज यहाँ चाहिँ मिठो लागिरहेको छ। म चाहिँ अर्को कुरा चाहिँ कन्फ्युजमा छु, के भएको के भएको, भाद्रमा पनि यहाँ बोलबम गइरहेको छ, के हो यो पारा? यो चाहिँ के हो यो? बोलबम चाहिँ साउनमा हुन्थ्यो, भदौमा पनि बोलबम आइरहेको छ है बिहारबाट मान्छेहरू, बिहारी प्लेटहरू, होइन त अङ्कल?
हो त नि।
ल वान ह्यान्ड च्यालेन्ज है। खै पानी छ्याप्यो क्या हो त मोर्दोले।
होइन नि परेन नि, पराहरू त्यसलाई कहाँ त्यतिकै छोड्छ अहिले समातेर फेरि
ल ल हामी चाहिँ एडभेन्चर गर्छौँ, तलबाट जाने हो चट्ट लगाएर। सुई अङ्कल चिकन डिनर खाने हो?
होइन नखाऊ यार,
चिकन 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 माउ रहेछ
बडा भारी पर्छ, महँगो पर्छ चिकन डिनर अहिले।
है।
हो
ल ल गाइज यस्तै हो, अब अफरोडिङहरू आउँछ, त्यही हो नुन्थरको बाटो अब को कोलाई थाहा कमेन्ट गर्नु होला। हेट यस्तै हो। ल अहिलेको लागि यति नै, stay tune till the end, bye. समात्नु त। यहाँको स्केटिङ पार्क के भइरह अहिले?
मलाई त थाहा पनि छैन कहाँ छ यार।
उयो यो जस्ताभित्र।
ए त्यही पो हो, राम्रै होला चल्यो।
अँ फेरि ल यहाँ त पुरै घाँस लागिसकेको छ त, के हो यो पारा? के हो गाइज, यो के हो? What is this?
पहिला यहीँ त टुर्नामेन्ट गर्थ्यो नि फुटबलको।
What's going happen here? What's going on man? Shit man.
I don't know this village नेतालाई के भन्छ, politician man careless this side.
Yes, and children are going here in night and चकाचक। कस्तो लाग्यो?
दामी
दामी, यतिको चाहिँ हुनुपर्छ, केही छैन।
यतिको भाइ भएन नि मजा आउँदैन नि त फेरि।
यसले धुलो धुलो। ओ यहाँ चाहिँ लट्स अफ माछाहरू छ, माछा हेरिदिउँ न। ओ कुन माछा हो त्यो पहेँलो?
त्यो गोच भन्छ त्यसलाई, गोच गोच।
गोठ गोच। ए चाचा हात हटाउनु त हेरौँ।
गोच गोच। एकछिन एउटा भिडियो बनाउँदा।
पुरै आँ गरिरहेको छ भैट। लट्स अफ माछाहरू छ गाइज, बनाउनु बनाउनु। सित्रा होइन माछाको?
अब चाहिँ हामी यहाँनिर टक्कसँगले चोकमा निक्लिसक्यौँ नुन्थरबाट। यहाँ तपाईँहरूले चाहिँ बागमतीको एउटा स्पेसल चिज को कसले खानु भएको छ छैन होइन, कमेन्ट गरिदिनु होला है। स्पेसल
माछा यता सित्रा पनि छ है यता।
चित्राहरू पनि छ यहाँनिर।
गोच गोच
गोच त्यो चाचाले छेक्यो यार,
चाचा गोच देखाउनु त।
भयो भयो त्यति।
ए टिप्नु न, समात्नु न गएर, के चाहिँ गर्छ? ए ओर्लेर टिपिहाल्नु न, कन्टेन्ट हुन्छ।
अर्ग्यानिक लोकल माछा बागमतीको एकदम।